गाइज, आज भाइ र म चाहिँ दुध लिन गइरहेको छु। यो चाहिँ मेरो पुन्टु। हाई भनिदियो, हाई भन्नु न, हाई। मेरो भाइले चाहिँ हाई चाहिँ खतरा गर्छ। जे होस्। छिटो छिटो। फाइनली गाइस, यहाँ चाहिँ मकै लडिरहेको रहेछ। मेरो भाइ कुदेर देखाइदियो त, कुद न कुद न। फाइनली फाइनली मेरो भाइ चाहिँ कुद्न आँटेको छ। यता बाइक आयो, साइड लगाएको छ। फाइनली फाइनली कुद कुद कुद। भाइ चाहिँ यहाँनिर डक्टर भएको चाबी चाहिँ झुन्डेर आएको छ। कुद्नु त सानो। उता पर एउटा आन्टी र भाइ आइरहेको छ। फाइनली सानो। सानो भाइ अरे। यता। अब चाहिँ हाम्रो अब दुध दिने ठाउँ आइपुग्न आँट्यो। हाम्रो भाइ चाहिँ हेर्नु न कहाँ पर आएछ। सानो छिटो कुदेर देखाइदियो त। कुदिदियो सानो। मेरो भाइ चाहिँ मसँगै आइपुग्न आँटिसक्यो। फाइनली भाइ हिँड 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 हिँड्यो, कुदेर देखाइदेऊ न। मेरो भाइ चाहिँ खतरा कुद्छ, सुपर स्टार सुपर स्टार। यता हेलो भन्यो। मेरो भाइ चाहिँ कुदो कुदो, अब म पनि कुद्ने अवस्था हुन्छ। कुद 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 सानो कुद। लु कुद कुद कुद। ए बम्बो बस आयो भाइ, साइड लागेको त्यो चाहिँ खुसी बस, रातो सफारी रातै बस आइरहेको छ पछाडि। होइन। भाइ चाहिँ कोसी हो कि होइन के हो भाइ सब पत्ता लगाउँदै हिँडिरहेछ। अङ्कल नाचिदिनु त लु।
भाइ नाच्छ, भाइ।
ओ हाम्रो भाइ नाच्यो।
फाइनली हाम्रो भाइ चाहिँ लड्यो आज। कुदा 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 निको कुदा। फाइनल गाइस भाइ चाहिँ लडेर रुइरहेको छ। अब चाहिँ कुद्छ भाइलाई बोक्ने अवस्था, हल्का रमाइलो, सानोलाई बोक्ने अवस्था। अब 2 मिनट लाग्छ दुध लिने ठाउँमा आइपुग्न। भाइले गर्दा त भाइ आफ्नो सानो भाइलाई बोकेर हिँड्यो भने त दुई त के 3 मिनट लाग्छ क्या र। उही उही लु ल आयो गले लु यतैदेखि यति बोक्दै गलियो। ल ल फाइनली अब भाइले चाहिँ मोबाइल बोक्छ। दादाको त्यस्तै गरेर बोक। लु लु हिँड। ल तिमीले यहाँ नथिच ल। फाइनली भाइ चाहिँ यता हेरेर कुद्छ। ल ल फाइनली एकछिन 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 म गरेर अलि उयोदेखि आउँदा दिन्छु ल आउँदा। मेरो भाइले चाहिँ ल्याङ गरिरहेको छ, दिनु कि दिनु भनेर। पकाउनु जानु अब 1 मिनट पनि लाग्दैन, आइपुग्नु आँटिसक्यो। फाइनली अब चाहिँ हामी गणेश मोबाइल हाउसमा आइपुग्यौँ। त्यस पछाडि अर्को चरणमा चाहिँ के छ डेरी। अब चाहिँ हामी फाइनली आइपुग्यौँ। हाम्रो चाहिँ दुध लिने घर यही हो। मलाई पकाडेर आउनु सानो हाम्रो भाइ चाहिँ यता म आउँदैछ मेरो पछि पछि। अघि रोको मोबाइल दिएको थिइनँ र पनि आउँदैछ। सानो साइड लाग ढोका उयो आयो। फाइनली अब चाहिँ हाम्रो दुध लिने ठाउँ आइपुग्यो। Finally finally.
1 kilo. ल ल सम्झिन्छु कि अहिले 9:30 बजीतिर एकचोटि चस्स सम्झियो भने मलाई गर्नु न ल। ल के अरे?
1.5 किलो दुध।
केमा?
यसलाई बच्चाले ल्याइदियो।